Another episode of मेरो भ्लग्स। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै पछि देख्दा अनौठै लाग्यो होला होइन, अनौठै लाग्यो होला। अनि या सो धेरैले त बिर्सि पनि सक्नु होला, 4-5 हजार जना कति थियौँ युट्युबमा। अनि या म चाहिँ अहिले फिलहाल पोर्चुगल लिस्बनमा छु होइन। अनि भर्खर चाहिँ म काम सकेर अनि बाटाबाट निस्केर यहाँ रेस्ट हान्दैछु, अर्को काममा जाने हो। अब ठ्याक्क अहिले चाहिँ दिउँसोको 3:30 भइरहेको छ होइन। अब फेरि 4 बजीबाट अर्को काम छ, जानु पऱ्यो, छोपाछोप मारामार दोगुरा दोगुर, पैसा त छाप्नु पऱ्यो टाटा पारेर होइन। त्यही भएर आजबाट चाहिँ यताको काम इन्डिङ हानिदिन्छु, सक्यो, no more no more no more होइन। पैसा धेरै भयो, पैसा छ्याल ब्याल भयो क्या, त्यही भएर यताको छोडिदिन्छु, भोलिबाट चाहिँ त्यता मात्रै। अनि कन्टेन्ट क्रिएसन मैले दाभिन्सीको चाहिँ प्रो भर्जन किनिरहेको थिएँ, धेरै कुरा सिक्न बाँकी छ। अनि पोर्चुगलमा आएर मैले धेरै कुराहरू गरेँ, यहाँको धेरै सिचुएसनहरू छ होइन, धेरै कन्डिसनहरू छ। तपाईँहरूलाई यहाँ लिभ गर्न मन छ, यहाँ बस्नु मन छ होइन भने तपाईँहरूले यहाँको धेरै कुरा जान्नुपर्ने छ। किनकि पोर्चुगल एउटा कन्ट्री हो जुनमा चाहिँ इङ्ग्लिस खासै चल्दैन, यिनीहरूको ओन ल्याङ्ग्वेज छ Portuguese. So Portuguese I think विश्वको तेस्रो हो कि क्वार्टर धेरै बोलिने ल्याङ्ग्वेज पनि हो। That's okay, मैले फोर्थ भनिरहेको थिएँ, फोर्थ होइन रहेछ होइन। यो चाहिँ अलमोस्ट पछाडि नै छ पोर्चुगिज, तर लगभग अफ्रिकाको पोर्चुगल, ब्राजिल सबै ठाउँ पोर्चुगिज बोलिन्छ। सो जो मान्छेहरू त्यो देशको छ नि उनीहरूलाई चाहिँ सस्टेन गर्न सजिलो हुन्छ हामीलाईदेखि होइन। अनि या पोर्चुगल एकदमै फ्रेन्डली ठाउँ छ, तर कसैले भन्छ होइन अब रेसिस्ट हो, जस्ट सपोज हाम्रो नेपालमा नि कोही मान्छे आएर जथाभावी गरिदियो भने त हामीलाई रिस उठ्छ नि त, हाम्रो कल्चर हेप्यो भने त्यस्तै त हो नि। त्यही भएर yeah we need to be a bit conscious about that things, but place and weather, climate, everything is perfect over here. So yeah अरू चाहिँ अब यहाँ बस्नको लागि तपाईँलाई चाहिने एजुकेसन फेसिलिटिज, तपाईँको बालबच्चालाई अथवा तपाईँलाई गाडी हुनुपर्ने जस्तो गर्दा you need to rules, everything, license निकाल्न पनि अहिले चाहिँ धेरै सजिलो गरेको, किनकि there are translators to translate everything for you. There are translators to translate everything for you. अनि त्यसले गर्दा सजिलो छ, तर पहिला पहिला अलिक गाह्रो थियो। अनि रिसेन्टली मैले धेरै कुराहरू गरेको छु पोर्चुगलमा, अनि तपाईँहरूलाई पनि सेयर गर्नेछु how can we sustain over here and कसरी भाषाहरू सिक्ने, कसरी आफ्नो क्यारियर गोलहरू डेभलप गर्न सकिन्छ यहाँ भनेर होइन। सो या अब चाहिँ मैले अघि नै भनेको थिएँ सेकेन्ड काममा जानु भएको चाहिँ ठ्याक्कै रोसियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पोर्चुगलमा भएकोहरूलाई थाहा छ, यो रेस्टोरादर मेट्रोको साइडपट्टि हो। यता क्याफेहरू छ, चलपल होइन। यो चाहिँ ठुलो हाइवे छ, यो चाहिँ बाटो हो अभिनीत लिबर्दाद यता हो, म देखाउँछु है त। यहाँबाट म चाहिँ एक दुईवटा सिनेमेटिक सर्टहरू खिच्ने ट्राई गर्छु, कस्तो आउँछ हेर्नुहोस् है त। अरे 10 मिनट मात्रै बाँकी छ, अब म चाहिँ काममा जान्छु अनि तपाईँहरूसँग बेलुका कुरा हुन्छ होला कामबाट निस्केपछि सायद है। अब या अहिलेलाई चाहिँ त्यति नै कुरा, अनि लाइसेन्सको बारेमा पनि तपाईँहरूलाई भन्नेछु, म घर पुग्छु अनि त्यसपछि चाहिँ तपाईँहरूलाई सल्लाह दिन्छु है त सबै कुरा। ओके राइट, अहिले चाहिँ रातिको 12 बजिरहेको छ। म कामबाट निस्केर नि घर हिँडिरहेको हो। म चाहिँ तल गएर मेट्रो लिन्छु अनि यस्तै छ। यत्रो समय त कहाँ हराइस्, के गरिस् भाइ, तैँले के के उपलब्धि गरिस् भनेर धेरैले सोध्नु भयो होला, खोज्नु भयो होला। करिब 2.5 वर्षदेखि मेरो युट्युबबाट गायब भएको थिएँ होइन, फाइनल्ली ब्याक हुने अवसर मिलेको छ। अनि या मैले यो 2 वर्षमा के के गरेँ, के कहाँ छु, के गर्दैछु, सबै तपाईँहरूलाई आज बताउने छु होइन। अनि यहाँ एज अ बारमा काम गरिरहेको छु होइन। सो मैले नेपाल छोडेको चाहिँ लगभग 2.5 वर्ष हुन आँट्यो होइन। किनकि मैले कहिले छोडेँ भने ठ्याक्क 2023 जनवरी 4 न्यु इयर पोखरा मनाइयो होइन। अनि केटाहरूसँग पोखरामा I think खेलकुद महोत्सव समथिङ त्यस्तै के थियो क्या, त्यतिखेर नि पटका सटका पढेर रमाइलो भइरहेको थियो। त्यो खास भन्नुपर्दा चाहिँ म +2 सकेपछि विदेश गएको, किनकि हाम्रो देशको स्थिति तपाईँहरूलाई थाहा नै छ, म्याक्सिमम् युथ्सहरू विदेश जाने नै +2 सकेपछि जस्तो लाग्छ मलाई पनि। धेरैले सोध्नु होला पोर्चुगल नै किन भनेर होइन। या तपाईँहरूलाई त्यो अभियस क्वेसन हो धेरैलाई, किनकि अरू अरू नि अप्सन्सहरू हुन्छ होइन +2 सकेपछि। किनकि धेरै नै सोचेँ मैले देशमै बस्ने कि विदेशी नि भनेर होइन। तर मलाई सबसे सजिलो पोर्चुगल जस्तो लाग्यो। अनि यहाँ आएपछि पनि मेरो लागि धेरै नै अपर्च्युनिटीहरू थियो, किनकि फ्यामिली यतै भइसकेपछि धेरै कुरा धेरै झन्झट सहनु पर्ने थिएन अरूले जस्तो होइन। त्यही भएर नै पोर्चुगल छ्याप्प आइदिइहालेको भनौँ न। यहाँ आएर पनि त्यस्तो दुःख गर्नु परेन, यहाँ आएपछि धेरै नै स्ट्रगल गर्नुपर्छ। आएर मैले पढ्न पनि सक्थेँ, तर यस्तो हुँदो रहेछ क्या, तपाईँ आउनुभयो अनि मान्छेको मोटिभ के हुन्छ, अनि धेरैको मान्छेको त्यो एउटै अब कुहिएको एउटा आलुको बोरामा एउटा आलु कुहियो भने सबै कुहिन्छ भन्छ नि, त्यस्तै क्या। अब जो आहा पैसा कमाउनुपर्छ, जो आहा पैसा कमाउनुपर्छ, कसरी कमाउने, कहाँ नि पैसा कमाउने। अनि मेरो पनि मेन्टालिटी त्यस्तै नै चेन्ज हान्दिनँ पुग्यो होइन। अनि त्यसपछि चाहिँ पैसाको पछि पैसाको पछि पैसाको पछि दोगुरेको दोगुरे, पैसा is everything. तर खासमा होइन, तर हो पनि, यो यथार्थ हो। त्यही भएर पैसाको पछि दोगुरी अलिअलि। अनि अहिले चाहिँ अलिअलि ग्याजेट स्याजेट जोडेर मसँग अहिले हाल फिलहाल चाहिँ यो कम्प्युटर छ यहाँ टक्क। अनि अलिअलि सानो सेटअप छ पछाडि देख्न सक्नु होला, लाइट साइट गरेर गराएको छु मेरो रुममा। सो यही नै थियो मेरो पोर्चुगलसम्मको कहानी। अब हामी अर्को भिडियोमा भेट हुन्छौँ। यतिसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। So see you in next video. Thank you for watching. Bye bye. Cheers.